हेलो, सुप्रभात मेरा प्यारा प्यारा मित्रहरू। डिस्टर्बिङ साउन्डलाई इग्नोर गर्नुहोस्, किनभने कति बजाएको छ यो क्याङ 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 चाहिँ। यो प्लाईको, यो काठको प्लाईको इधर उधर भएको घाम पनि यस्तो भइरहेछ। मलाई के भएको केहीबाट जुर्दैन त। इधर उधर भएको छेउमा चाहिँ घर नबनाउने, म त इरिटेटै इरिटेटै बनाएँ भइसकेँ। म पछि आफ्नो घर बनाएँ भने एकदम शान्त इन्भाइरोमेन्टमा बनाउँछु होला। अनि के भने नि, आज म के को भ्लग लिएर आएको भने आज मेरो room transformation day. Room transformation भनेको कलर लाउने, खाट दुइटै चेन्ज गरिदिने, दुइटा छन् खाट कोठामा, त्यो दुइटै चेन्ज गरेर नयाँ अर्डर दिएको छ। अनि त्यस पछाडि के गर्ने, अनि यताउता गरिन्छ होला, सामानहरू यताउता हुन्छ, कसरी राखिन्छ के गरिन्छ अनि रुम ट्रान्सफर्मेसन त्यतिमै। कस्तो राम्रो खाट आउन आँटेको छ मेरो कोठामा, अनि त्यही देखाउन आँटेको। त्यो कहिलेदेखि राखेको खाट के हुन्छ भने यो लोबेडहरू त्यो खुट्टे खाटमा चाहिँ पहिला पहिला भुइँ यसो सफा गर्न पाइन्छ नि त। अब त्यो लोबेडहरूमा त भित्र बस्न मात्रै जहिले जहिले खाट निकालेर सफा गर्ने कुरा आउँदैन, फोहोरी नभन्नु अब हुँदैन। मेरो चाहिँ कहिले पनि त्यस्तो चाहिँ गर्दिनँ म, कहिले पनि खाट उचालेर चाहिँ बढार्न मलाई एकदमै गाह्रो हुन्छ। अनि यस्तो फोहोर रह यसको कोठा यताउता नभन्नु होला, फोहोर त फोहोरै भइरहेछ, अलिअलि लुगाहरू पनि मिलाएको छुइनँ किनभने चेन्ज गर्ने भनिसकेपछि दराज पनि उस्तै भइरहेछ, सबै थोक उस्तै छ, त्यही पनि अलिअलि ट्रान्सफर्मेसन हुन्छ, त्यही भिडियो लिएर आएँ मैले। अब ट्रान्सफर्मेसन हेर्नु, चिया खानु, कस्तो मिठो चिया बनाएको छु मैले, आफै बनाएको, अदुवा चाहिँ सकेको रहेछ, मऱ्यो घामले पोलेर, भिटामिन डी खानु पर्ने। ओके, मैले चाहिँ क्या पहिला मेरो रुम यस्तो थियो, अब यस्तो भयो भनेर कम्प्लिट देखाउँछु भन्दै थिएँ होइन, बिर्सेछु। उता नयाँ खाट आउने बेला भइसक्यो, पुरानो खाट झिकेकै थिएन, अनि भाइले पुरानो खाट खोल्न थालिसकेछ, त्यही पनि मैले भिडियो बनाइदिएँ। त्यो निस्किँदैन, त्यहाँबाट निक्लिँदैन क्या।
उ गर्नु त, यसलाई यो सार्नु।
यो दुईवटा खाट चाहिँ प्यारालल लाइनमा राखेको भएर मेरो हिँड्ने मात्रै ठाउँ हुन्थ्यो क्या त्यहाँनिर। अनि ऐना हेर्दाखेरि पनि हेर्नु न, त्यहाँनिर खाटमा उभिएर हेरेँ भने मात्रै हो, त्यही पनि टाउको माथि जान्थ्यो, जिउ मात्रै देखिन्थ्यो। तर यो खाटको टाउकोमा चाहिँ मेरो कति धेरै सामान अड्थ्यो। अब आउने नयाँ खाटमा चाहिँ यस्तो सामान राख्ने ठाउँ नै छैन अरे। होइन,
यो बढार्नु होला नि त।
अहिले नै बढार्ने, खोल्दै नखोली बढाइ लाउनु।
अहिले त बढार्नु त पर्छ, तर लाउनु दुईको डलर हलो जस्तै गरेको।
ल भिडियो गरेको
यहाँ हेर्नु न कहिलेदेखिको फोहोर लागेको।
कान्छीले भिडियो गरेको किन?
यस्तो फोहोर राख्यो भन्छन् मलाई, हो टेन्सन हो।
यहाँभित्र के के छ?
यो पनि सबै खनाउनु, आमा सबै खनाउनु पर्छ।
उसले नटले काम गर्न छोडिसकेको छ।
तिनीहरूले गर्थ्यो होला नि फ्रीमै, नत्र यो खोल्ने भने सबै
उनीहरूले खोलेर लाने हो खासमा चाहिँ। तर हामीले यहाँ त प्लास्टिकै मात्रै रहेछ न। त्यहाँदेखि हेर्नु त कस्तो छ
सफा हुने।
कहाँ के निकाल्नु यो?
त्यहाँ, हेर्नु त प्लास्टिकहरू कति छन् फुस्सो। यो दराजलाई यताबाट यता फर्काएर राख्नुपर्छ, अब यताबाट यता फर्काउनुपर्छ।
ए अँ हुन्छ त त्यसो गर्दा नि। भोलि पर्छ क्या न त
तानी अलि हेर्नु तारहरूले यहाँको धुलो हेर्नु सबै यो तान्छ त, केही नै बाँकी रहँदैन क्या। खै छोड्नु त, बुझ भर पनि उपयोग गर्न नजानेपछि हुने हो नि त।
गर्नु भन्ने म तान्छु नि।
काटो यसरी लाएर तानिन्छ क्या यसलाई एक साइड मात्रै। कुत्तोले बढार्नै सकिन्छ ल हेर्नु, तैँले पुस्यो भने त मजाले गरेन हेर्नु।
अँ
यताबाट
आजको लागि यति डन।
यो मेरै इयर बक्स होला सायद यो।
अब यो दराज पनि सार्ने, सबै थोक सार्ने, अर्कै देखिन्छ होला पुरै।
ए हुनु
यता सार्ने भनेको दराज,
हजुर
यो खाट पनि भोलि झिक्ने, यताका सामानहरू पनि सबै झिक्नु छ हौ म चाहिँदो।
मैले यतापट्टि त्यो उ गरेको नि त। ल पक्रिनु बिस्तारै, त्यो कपडा चाहिँ नछोड्नु ल, कपडा यो दराजसँगै सरोस् है त।
पनि हामी नि गर्दा हुन्छ।
म गर्छु बिस्तारै।
दीक्षा दिदीको नयाँ कोठा,
माथिको कोठामा हामीले गरेको छ नयाँ कोठामा
थाहा छ मलाई, मैले नि आफै गरायो हो हाम्रो उताको कोठामा नि।
नयाँ फ्ल्याट।
हो र।
हो।
ल यो भयो अहिलेलाई नि। मैले के विचार गर्ने भने त्यसरी राखेर हुने रहेछ, यस्तै राख्नुपर्ने रहेछ, यस्तै
अँ
यसरी राख्दा नि यहाँ बिचमा स्पेस सानो हुन्छ नि त।
हुन्छ।
के भयो त अनि? स्पेस अहिले पनि सानै थियो, पहिले पनि सानै हुन्छ भइगयो त।
हो, केही फरक पर्दैन, बेड राम्रो हुन्छ, सकियो। यहाँसम्म आउँछ अहिलेको बेड, यति खाली हुन्छ, यति यति अलिक हुँदैन, यति खाली हुन्छ, यति खाली हुन्छ, अनि यतिमा हिँड्न मिलिगयो।
केही फरक पर्दैन। यसलाई यतै राखौँ, त्यो दराज त्यतै राखिदिउँ अब होइन।
के दराज?
अनि यहाँ आल्ना चाहिँ यहीँ राखिदिउँ, यो दराज यहीँ राखिदिउँ।
बरु दराज अगाडि राखेर अनि बेडलाई, त्यो बेडलाई चाहिँ यहाँ भित्रसम्म पेलिदिँदा हुन्छ।
कहाँ?
त्यो सानो बेडलाई।
त्यो बेडलाई पेल्दा अरू त ठिकै हुन्छ, यो
होइन, नत्र अर्को विकल्प छ, त्यो यहाँनिर बेड आएपछि त्यो दराजलाई ढोका खोल्न मिल्ने भयो भने त्यो दराजलाई यहाँबाट यता फर्काए पनि त ढोकालाई त, त्यो दराजलाई त
कता कहाँनिर?
यता हुन्छ त, नमिलेको आइडिया पनि।
यहाँबाट यता।
आन्टीलाई त दराज त्यहाँ मन नपरेर दराज उता सार्ने यतिकै हुन्छ भनिहाल्नुहुन्छ।
यो
किनभने मेरो लुक नै, कोठाको लुक चाहिँ बिग्रेको यता राख्दाखेरि।
कहाँ खुल्छ हौ? कहाँ खुल्छ हौ त्यो ढोका? अनि यहाँ अर्को बेड राख्नु पर्दैन भनेको।
ए हुन्छ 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 हुन्छ, खुल्छ खुल्छ।
यहाँ राखेपछि कसरी खुल्छ भन त ल? के हुन्छ? खुल्छ। ज्यादा ढोका खोल्नु कति चाहिन्छ तिमीलाई ठाउँ?
होइन भाइ, यस्तो नि हुन्छ नि त।
यो खोल्नलाई कति चाहिन्छ ठाउँ भन त? यत्रो यत्रो ठाउँ चाहिन्छ, यति यति लामो।
नाप्नु ठ्याक्कै यो दुई कुच्चो छ होइन, यसलाई यहाँदेखि राख्यो भने दुई कुच्चो भनेपछि यहाँसम्म आउँछ।
के चाहिँ
6 फिटको होइन त अहिलेको 6 कि 6.5को,
अनि उताबाट यता फिटाउँदा हुन्छ त्यो दराज।
6.5, 6.5।
6.5 भनेपछि यहाँदेखि आइपुग्छ।
त्यहाँसम्म आयो। अब त्यस कारणले यो राख त्यहाँ, यो यहाँ राख त।
ऐ हौ।
दराज
अनि यसको ढोका चाहिँ कसरी खोल्यौ मलाई बताउ न। लगेर राखेर मात्रै हुन्छ, ढोका खोल त।
यहाँदेखि राख्यो भने ल यहाँसम्ममा यहाँ छ यति आउँछ,
उयो पल्लै छेउदेखि राख।
खुल्दैन न त्यतिमा
यति ए यहाँ यत्रोमा किन खुल्दैन? खुल्छ
हुन्छ हौ।
यत्रोमा
पहिला नि खुलेको थियो त।
खुल्छ, यो पक्नु त, यो एक कुच्चो छ यति छ होइन। अब यो ढोका खोल्दा पनि यहाँ ट्राई गर्नु मिलिहाल्छ त। ल यतिमा किन खुल्दैन?
खै खै खोल्नु कहाँसम्म?
खुल्छ,
यहाँसम्म छ होइन? लु खोल त।
यहाँ मेरो हातसम्म खुल्छ।
ल ल ल ल लु खोल न।
खोइ त
त्यो दराजै कबाडी भइरहेछ।
सबैले बेला पैसा चाहिँ नगर न, पैसा
मान्छेमा खोजिदिनु होला त्यो दराज।
ऊ त्यहाँ लक भएको छ खोइ त। ल
नयाँ दराज किन्नु पर्छ।
कहाँ खोल्यो यो?
अलिकति खुल्छ नि त, पुरै नखोले पनि होइन, ल्याएर राखेर ट्राई गर्दा हुन्छ।
कहाँ खोल्छ? यति यति खोलेर हुन्छ?
खुल्छ झन् यहाँ खोल्छ जस्तो लाग्छ यो।
यो मुला चाहिँ फ्याँकिदिनु पर्छ क्या बरु सबभन्दा पहिला।
हो, सबसे कबाडी चाहिँ त्यही छ। हो त चाहिँ चेन्ज गर्न पाए चाहिँ राम्रो हुन्थ्यो।
अहिलेलाई चाहिँ होस्, यो दुई चार दिनलाई चाहिँ एकैचोटि सफा
अहिले चाहिँ होस्,
सक्यो यो नापेर सक्यो, सफा गरेर पनि सक्यो, ढोका खोल्दा पनि सक्यो।
आखिरीमा त्यस्तै राख्नु है। लु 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 पोछा अरू बेला।
आजको लागि चाहिँ यतिमा सक्यो। मैले यो मिलाएको छुइनँ किनभने किन मिलाउनु, अब सुत्ने बेला भयो होइन। अनि यहाँ भोलि पेन्ट गर्ने अरे मिलेसम्म। यहाँ कालो भएको रहेछ, यस्तो कालो भएको रहेछ, त्यही भएर यो पेन्ट हान्ने होइन। अनि यहाँनिर फेरि अर्को खाट पनि आउँदैछ। यो खाट झिकेर अर्को दुईवटा, एउटा अर्को खाट, अनि यहाँ पनि अर्को खाट, दुईवटा खाट हुनैपर्छ, नत्र कस्तो खाली थियो। दराज चाहिँ तोर्पे छ, त्यही पनि यतापट्टि भयो भने अलिक ऐना हेर्न पाउँछु, उतापट्टि हुँदा ऐनै हेर्न पाउँदिनँ थिएँ। यो पेन्ट के हो, हाफ प्यान्ट लगाए जस्तो भएको रहेछ। अनि त्यस्तै हो। अनि यहाँको आल्ना पनि फ्याँक्थेँ, यो मिलाउनु छ, यहाँ नलाउने लुगाहरू पनि फ्याँकिदिनु छ। अनि आधी उधी सामान यहाँ झिकेकी छु। मेरो त खतरा छ कोठा पनि। यो ढोका लाउन मिल्ने बनाएको। मेरो रुम चाहिँ पुरै खाली भएर खाटसाट झिकेर सबै यहाँ भुइँमा लातार पातार कलर ठस्छ, तर पर्पल थियो पिङ्क लाग्यो जस्तो लाग्यो मलाई। केही छैन कोठामा, यस्तो छ कलर सबै छल्लापत्तला। अङ्कलले दल्नु भएको होला। यस्तो भएछ रुम।
यो हटाएर यहाँ बरु त्यहाँको बेड ल्याइहालौँ क्या, अहिले राखौँ।
अब आज सरी सकिन्छ, मेरो दिमाग खराब हुने भयो। बाबा
त्यही भएर मैले लैजाउँ भनेको क्या। लु।
के लैजाउँ आउनु। यहाँ फेरि पुरानो बाहिरको खाट ल्याएर नयाँ खाट बाहिर राख्ने अरे। अब यहाँ मेरो अर्को नयाँ खाट आउँदैछ।
कति न दुईवटै नयाँ हुन्छ भनेर
अब के म यसमा सुत्ने होइन, म नयाँमा सुत्ने हो। यो त जस्ट सो अफको लागि यहाँनिर सानो खाट आयो।
दीक्षा दिदीको एस्थेटिकै बिग्रो भन्ने यो हालेर।
यहाँ आल्ना के एस्थेटिक हुनु न बिग्रिनु यो कोठामा। यस्तो छ, यो चिताएको गएन। यो पहिला सानामा अनामिकाले सु गरेर यस्तो भएको हो।
यहाँ हेर्नु, मैले पेन्टिङ होइन है, होइन, यो मैले पेन्टिङ गरेँ।
हो हुन्छ, नछो नछो भनिदिन्छ अङ्कलले, भर्खर गरेको पेन्टिङ।
छ छैन हौ,
तर कस्तो नराम्रो कलर देखेको क्यामेरामा चाहिँ, तर राम्रो छ।
पिङ्क कलर छ।
यहाँनिर ल्याएर के राख्नु होला मैले?
मेरो फेभरेट लाइट पिङ्क हो नि, मेरो फेभरेट लाइट पिङ्क हो,
ए अस्तिसम्म पिङ्क मन पर्दैन भन्दैस् नाटकी।
मेरो फेभरेट हो।
छोड, यो यतापट्टि राखिदिउँ,
Love light pink and baby pink.
डस्टबिनलाई यहाँ राखिदिउँ।
दीक्षा दिदी, तपाईँको झुल पनि पिङ्क छ, यो पनि पिङ्क छ।
होस्। हो मेरी मेरी यो चाहिँ मेरी माइली दिदी।
I don't know, यस्तो छलभद्र भइरहेछ घर।
ऊ पछाडि
फुल फुल हेर्नु फुल।
यो यस्तो सिनिक्क हुँदो रहेछ।
कुन दरवाजा?
यो म पुस्दैछु अनि म स्टिकर टाल्छु यहाँनिर।
यस्तो होइन, ठुलो खाट अनि यो दराज अर्को यो चाहिँ यता तेर्सो अनि
यो मैले पुसेको भाग कस्तो राम्रो।
यो खाटलाई यता फर्काइदिने, उ त्यहाँदेखि यता, अनि दराजलाई यता कुनामा ल्याउने।
यो यस्तो आइपुग्यो, आइपुग्यो मेरो सामान आइपुग्यो, मेरो खाट आइपुग्यो, मेरो खाट आइपुग्यो। Soman is so jealous.
Jealous होइन, जाउँ पुतली किन्न।
Soman
अहिले किन यहाँनिर?
यस्तो अहिले होइन, भोलि पो त। खै त, ए अब यताबाट आउँ, ढोका खोलिदिरहेको छिस्? यो कहिले समेटेर सकिन्छ होला यो घर जस्तै लागिसक्यो मलाई सबैतिर यस्तो देखेर। एउटा कोठा निकाल्दा यस्तो नि
हौ, अचम्म लाग्यो।
भोलि
राम राम राम, सबै कोठा सर्नु ओर्नु भने त पागल हुन्छ होला त यो सबै।
पागल, एक महिनासम्म लाग्छ मिलाउनलाई नि।
भोलि नवीन दादाको रुम पेन्ट गर्ने रे बाबाले।
तैँले गर्छेस्।
म नि गर्छु, म गर्छु के भन्ने।
अब त्यताको पनि सामान अब रातभरि यता मिलाइसकिएन भने
यी बाबाको खाट आयो, दीक्षा दिदीको अब पुरानो खाट।
मेरो यस्तै त नयाँ खाट आउने हो नि।
किन हाने, किन हाने?
दुइटा उस्तै उस्तै देख्दा कस्तो राम्रो देखिन्थ्यो हेर मेरोमा। अङ्कल जियलस पर्सनले के नै यस्तो खालको छ,
गाइस, सो यो चाहिँ मेरो छ नि, you know, दीक्षा दिदीको अब नयाँ खाट हुन्थ्यो, के गर्नु, बाबाले लग्नुभयो बिचरा।
तर यो भन्दा मेरो राम्रो। इस,
बाबाको पुरानो हो।
मैले नि सफा गरेर कस्तो राम्रो बनाएको छु न यो। अब यहाँनिर म बटरफ्लाई या स्टिकर केही खालको स्टिकर छान्छु। अझै मजाले पुसिएको छैन होला, राम्ररी अझै पुस्नु छ। त्यही पनि सिनिक्क भयो।
मैले आइडिया दिएको, मैले आइडिया दिएको, मैले आइडिया दिएको पुतली टाँस्ने।
मैले पुसेकी होला, वाट एभर। ए पुतली टाँस्ने भनेको स्टिकर टाँस्ने। मैले स्टिकर टाँस्ने त अगाडिदेखि नै भनिरहेको थिएँ त, तैँले पुतली भनिस्, त्यस्तो गर भने चाहिँ ढ्याक्क ढाकिन्छ होला भनेर त मैले एग्री गरेको हो। अझै राम्ररी पुस्छु एकचोटि भरे। अनि अहिले खाट आयो अतार अतार र
दीक्षा दिदीलाई आज अब निन्द्रा लाग्दैन। खै
हिपौडा आयो उतै उयोहरूकै नवीनहरूकै कोठामा लगेर।
खै खै, खोल्नु खोल्नु।
केही छैन भोलि घर जानु। मलाई ल्याइदिएको हो अरे त्यो। के
मलाई हो कि कसलाई हो?
आधी आधी खाउँ न त।
यहाँ राख्नु।
ल सबैले दिन्छु, 4 पिस
अँ
त्यसै गर्छ त्यो चाहिँ।
हुन्छ।
यो टाउकोपट्टिको पात होइन?
लैजा न लैजा, के फोटो खिचिराखेको?
ओ my God, मेरो त स्विच पनि रहेछ यहाँ, हेर्नुहोस् न गाइज। कस्तो राम्रो बेड आउने भयो।
तार छ नि त होला नि, यस्तो यहाँ कता निकालेर उता बस्नु होला। यी छ त।
कहाँ लगेर जोड्नु त्यो?
यो तार त मोबाइल चार्ज पनि खासै गर्न लाग्दैन। यो चार्जरै कहाँ सानो छ, चार्ज लिँदैन क्या मजाले।
किन? तर यहीँ भएपछि मल्टिप्लग यहीँ हुन्छ।
यो त 10 एमएमको प्लाइ होइन जस्तो लाग्यो त।
10 हो,
होइन, यो त पातलो छ त।
यहाँ हाम्रो यो पो होला त 10 एमएमको प्लाइ त होइन यो।
हो,
एउटा त्यो
लेजर हान्नु म स्किन ल्याएर
एउटै हो,
प्लाइ चाहिँ पातलो रहेछ। ए, यो त कस्तो बाक्लो छ नि, आमामा, यस्तो पो।
त्यो एउटै साइज हो।
देखाइदिएँ।
दुई खुट्टामा टाँसेको थियो आधी, यो दुइटा मात्रै खुट्टा हुन्छ क्या, दुइटा खाटको खुट्टामा मात्रै सुत्ने हो।
सेचिस तपाईँको नयाँ खाट बन्दैछ।
Thanks.
सब भइसक्यो।
यहाँ हेर्नु, मल्टिप्लग पनि छ, 1 2 3वटा।
यो चाहिँ पुस्छ अझै फोहोर छ।
उठेर देखाएको छु।
पिलो निकालेर खोल्न मिल्ने भनेर 25,000को म्याट्रेस हाल्नुपर्छ अब।
कति न ढाक नदेखाउनु त, ढाक नदेखाउनु, नाक मात्र फुलाइराख्नु भएको तपाईँ।
25,000को म्याट्रेस हाल्नु पर्छ। आयो आयो आयो, एकछिन बाटो छोडिदे, बाटो छोडिदे, बाटो छोडिदे।
यी म यताबाट उभिन्छु।
यो त भित्तामा नलगा, यो हटा न, भित्तामा नलगा, पेन्ट लाग्छ यसको। यो चाहिँ साह्रै धेरै वेट आउँछ हौ।
पल्टाइदिनु
25,000को भनेर मक्ख परिराख्नु भएको है बा।
हो नै।
23,500को
अनि 1500को कभर भने होइन, अनि 25,000।
1500को कभर, ठ्याक्कै 25,000। ताना
बाङ्गो छ मैले
उता जानुपर्छ कहाँ तान्न सकिन्छ त यो, उता कुनामा जानुपर्छ।
फुलै फुल भएको र।
यो जोडी चाहिँ झिक न, पर्दैन।
बगाउनु पर्छ।
दीक्षा दिदी ओभर एक्साइटेड हुनुहुन्छ हौ।
ए लक्ष्मी,
सानो पो भयो त।
होइन, थिचिएपछि ठिक्क हुन्छ,
अलिकति त बढिहाल्छ नि, झाँकिहाल्छ नि।
थिचिएपछि ठिक्क हुन्छ क्या यो।
पछि बढ्छ हौ, पछि बढ्छ।
सुत्नु
ऊ त्यहाँ अलिक तान्नुपर्छ कि त्यहाँनिर।
इलास्टिकवाला तन्ना माथि हेरौँ न अब।
यता छेउतिर मिलाउनुहोस् कि यो भित्तातिर नमिलाउनुहोस्।
इलास्टिकवाला त कस्तो राम्रो छ, फुलवाला छ। एनिवेज चाहिँ यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ।
फुलवाला हो, मैले भनेको त।
त्यो त धेरै उ छ त हौ, वेटको छ त हौ।
के चाहिँ
खै म यसो गरिदिउँ, कस्तो हेभेन जस्तै भयो यार।
खै नवीन यता कोप्चा कोप्चामा हाल त यो यस्तो।
औ कस्तो मजा आयो, म सुतिरहेको छु।
ए यो यसको तन्ना, यसकै तन्ना हो यो।
हो
छोड्ने यता
ए my bed, my bed.
हुन चाहिँ एकदमै गाह्रो पर्छ, तर लगाइसकेपछि चाहिँ झिकी हल्लिँदैन।
वा, आज त यसलाई त फागुनै लागिगयो नि। लु खाइ पो हाल्ने हो कि आज यही
सानो उता
कति पैसा हो?
सेलिब्रेसन 30,000।
यो के हो स्पेस यहाँ? यो के गर्ने स्पेस हो यहाँ?
अनि यहाँ कान्छीको सामान कति छ नि?
डान्स गर्ने होइन त?
के छ त सामान चाहिँ अरू यो खाटमा?
आलना अनि यत्रो यसको यो यसलाई अलि यता तानिदिउँला होइन, यसलाई अलि यता तानिदिउँला, उतो पनि घर राख्नुहुन्छ।
के हुन्छ?
दीक्षा दिदी काम गरिराख्नु भएको।
अब त
एस्थेटिक।
इ खै ए राम्रोसँग देख्दा त देखिएन रहेछ।
अब त अब त
के भन्न आँट्नु भएको अब त
होइन, यो बेड
कसले? This is the end result of my room. यो नयाँ खाट, यहाँनिर मेरो अलिअलि सामान छ, यहाँ दबाईहरू छन्। अनि यहाँनिर मैले मेकअपको अलिअलि सामान राखिरहेको छु, यता पनि त्यस्तै त्यस्तै राखिरहेको छु। अनि यहाँनिर चाहिँ केही राखेको छैन, अहिले भरिराख्छु। यहाँ लुगा राखिरहेको छु। अनि
आइना
कस्तो सेकी भएको भिडियो यहाँ हाल्न राखिरहेको छु। स्ट्यान्ड यहाँ छ, यो बाल्टी यहाँ छ, यो अलिकति मिलाउनै बाँकी छ, यहाँको अलिक सामानहरू मिलाउन बाँकी छ। अनि यो ढोका फेरि नखोल्ने गरी बन्द भयो, फेरि दराज पुसेर अलिअलि बनाएँ।
कस्तो राम्रो त्यो ग्रे कलरको टी सर्ट होला।
यसलाई एकछिन बाहिर जानु भनेको चुर्ने। अनि अब चाहिँ बल्ल ऐना हेर्नै मिल्दैन थियो, पहिला चाहिँ मेरो यहाँनिर ऐना थियो कि उभिने ठाउँ नै थिएन, अब चाहिँ ऐना हेर्ने ठाउँ भयो। This is the final result. यति हो यो नयाँ खाट। यो टिभी कोठाकै खाट फेरि अङ्कलले यहाँ ल्याउनु भयो आफूले नयाँ ल्याउनुको लागि। यहाँनिर छ नयाँ खाट,
सूर्यको मात्रै मन पर्दैन, कोही पनि मन पर्दैन।
यो नयाँ खाट। Okay guys, good night from my new bed. यसरी नै आजको बेड सराई कोठा रेनोभेसनै भन्नु त होला नि, सबै थोक गरेपछि नि कि अलिक रेनोभेसन भन्न मिल्दैन, कलर गरेको सबै थोक चेन्ज गरेको भनेपछि रेनोभेसन भन्न मिल्छ त। रेनोभेसन भनेको त अलिक सिमेन्टकै यताउता गर्नेलाई भन्छ कि जेसुकै होस्, जे होस् के भन्नु, लु बढाएन, मैले यही चिप्काइदिएँ, रेनोभेसनै चिप्काइदिएँ। मेरो रुमको रेनोभेसन चाहिँ यसरी नै भयो। अनि कति राम्रो छ नि न्यू बेड। अहिले सुत्दा त देख्यो कि देखेन थाहा छैन, तर ओभरअलमा मलाई कस्तो कोठाको लुक्सै चेन्ज भयो जस्तो थियो क्या। अरू बेला कस्तो कोप्चो टाइपको लाग्थ्यो, अहिले कस्तो खुल्ला खुल्ला महसुस पनि भइरहेछ। मलाई कलर चाहिँ गनाइरहेछ होइन, गनाओस् के गर्नु त। अनि के भोलि दराज मिलाउँछ, दराजमा लुगा यसरी खाँदिरहेको छु मैले। अघि सबै कोठा निकाल्नु पर्ने हुँदाखेरि ठाउँ नभएर। अनि अब भोलि दराजको लुगा मिलाउँछु, भोलि होलीको छुट्टी हो। अनि सक्यो। ओके बाई, यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.